Last part of revision, unit 11, event in sequence. Okay, यसमा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो यो, धेरैचोटि सोधिरहेको हुन्छ, यो नछुटाउला है योपालि नै। अब एज सुन एज युज गर्ने अनि सेन्टेन्स बनाउने भन्छ, अथवा कहिलेकाहीँ चाहिँ as soon as plus past use गरेर या एज सुन एज र पास्ट पर्फेक्ट युज गरेर बनाउने भन्छ। सिम्पल बुझ्नुपर्ने कुरा, एज सुन एजसँग पास्ट कतिखेर युज गर्ने? यदि दुईवटा इभेन्ट छ, दुईवटा इभेन्ट सँगै भयो, लगातार भयो क्या, यो दुईवटा सँगै भयो भनेदेखि चाहिँ पास्ट युज गर्ने। र यदि एउटा इभेन्ट भयो अनि त्यस पछाडि बल्ल अर्को इभेन्ट भयो, दुईवटा इभेन्ट छ, एउटा इभेन्ट भयो अनि यो इभेन्ट भइसकेर सकिसक्यो नि, अनि बल्ल अर्को इभेन्ट हुन्छ भनेदेखि यसलाई चाहिँ हुन्छ पास्ट पर्फेक्ट। अब कसरी युज गर्ने म देखाउँछु है इक्जाम्पलमा। जस्तै कि they saw the vase and liked it immediately हो। यो भने दुईवटा इभेन्ट छ नि, भास देख्यो र मन परायो। अब के छ त, हामीले के छ त, सामान हेर्न साथ हामीलाई मन पर्यो हो भनेपछि हेर्न साथ मन पऱ्यो क्या यो मान्छेलाई, भनेपछि के भयो त, दुईवटा इभेन्ट एकैचोटि भयो क्या, हेर्न साथ मन परिहाल्यो भयो नि त एकैचोटि हो। As soon as they saw the vase they liked it भयो, पास्टमा आयो हो, अनि पास्टमा आयो। अब त्यस पछाडि अर्को छ, I wrote letter and posted straight away हो, लेटर लेखेर पोस्ट गर्यो। अब के छ त, हामीले लेटर लेखिसकेपछि डाइरेक्ट पोस्ट हुन्छ त? हुँदैन नि। हामीले फर्स्ट लेटर कम्प्लिट गर्नुपर्छ, लेटर कम्प्लिट गरिसके पछाडि पोस्ट बक्समा लगेर हाल्नुपर्छ, हो कि होइन? इभेन्ट छ नि, दुईवटा इभेन्ट छ, तर के छ, लेटर लेखिसके पछाडि बल्ल हामीले पोस्ट गर्छ। भनेपछि के भयो, as soon as I had written a letter I posted it हो, ह्याड रिटन पास्ट पर्फेक्ट। अब यो चाहिँ कम सोधिरहेको हो, त्यही पनि अब हेर्थ्यौँ होइन। When instead of and or but, when लेखिदिने एन्ड र बटको सट्टामा हो। अब यसको के गर्ने, रुल्स याद गर्ने, वेनलाई सधैँ अगाडि लेखिदिने, त्यस पछाडि भर्ब थ्री, अनि यहाँनिर जे जे छ त्यो, त्यस पछाडि एन्डलाई कमा दिने, बटलाई नि कमा दिने। भनेको मिनिङ यहाँ he drank coffee and asked for another cup हो, वेन अगाडि लेखिदिने हो, when he अनि ह्याड भर्ब थ्री ड्रङ्क हो, when he had drunk coffee, when he had drunk coffee अनि कमा एन्ड अनि comma he asked for another cup भयो। बुझ्यो, सिम्पल छ, तर यो सोध्दैन, धेरै जसो यताको सोध्छ है। थोरै एडजस्ट गरौँ, हो भयो। Okay, I heard the news and I was upset. When I heard the news I was upset. अब यहाँ ह्याड युज गरेको छैन, किन युज गरेको छैन, अघिकै जस्तो त्यो इभेन्टको कुरा याद गर्ने, हेर्न साथ हामीलाई अपसेट हुन्छ कि हेरिसके पछाडि अनि बल्ल अपसेट हुन्छ त, हेर्न साथ हुन्छ नि त, न्युज हेऱ्यो काहीँ आगो लाखा हामीलाई दुःख लाग्छ नि त हो, त्यो भनेको हेर्न साथ अपसेट भयो हो, त्यही भएर ह्याड युज छैन। अब यो एन्डको सट्टा कमा। अब बटको केसमा के हुन्छ, सेम चिज, when he put his foot on the brake, बटको सट्टा कमा, नथिङ ह्यापेन्ड, सिम्पल। यस पछाडि अर्को पनि सोध्दो रहेछ, बिफोर, अन्टिल, नो सुनर, यो चाहिँ लास्टै कम सोध्छ, पार्सियलमा पनि सोधेको छैन, त्यही भएर यो चाहिँ अहिले हामी फोकसै नगरौँ क्या। अब 12को कम्पेरिजन छ, यो पनि रेगुलरमा भन्दा पार्सियलमा बढी सोधे, रेगुलरमा पनि सोध्न सक्ने चाहिँ सम्भावना छ यसको चाहिँ। अब के छ, एज ड्यास एज युज गर्ने। अब अघि पो एज सुन एज युज गरेको थियो त, अब सुन होइन है, बिचमा के हुन्छ यहाँ हेर्ने, यसको स्ट्रक्चर छैन, म सिधै देखाउने हो example. I had imagined our teacher will be his forties but he turn out to be thirties, भनेको 40 जस्तो लाग्थ्यो तर 30 रहेछ। भनेपछि के भयो त, मैले सोचे जस्तो त्यो बुढो रहन्छ, त्यही लेख्नु पऱ्यो। Our teacher was not as old as I had imagined हो। अब यस पछाडि you said I would enjoy the film but in fact I didn't like it हो। यहाँबाट सुरु गर्ने सधैँ, you said I had imagined भयो, यस पछाडि अनि बल्ल युज गर्ने, भनेपछि you said भयो नि, अनि त्यस पछाडि बल्ल आईको I didn't enjoy the film as much as you said, तिमीले भने जतिको रमाइलो त फिल्मै लागेन भनिदियो, राइट। अब यो धेरै कम सोधेको, तर यो चाहिँ सोध्न सक्छ जस्तो लाग्छ होइन मलाई, यसको प्रोभाबिलिटी चाहिँ छ है। ओके, let's start होइन। हामीलाई नाउन छ, नाउनको एडजेक्टिभ लेख भन्छ हो, ए होइन, एडजेक्टिभ दिएछ अनि एडजेक्टिभको नाउन चाहिँ लेख्ने, जस्तै कि हाईको हाइट, वाइटको वाइट, थिकको थिकनेस हो। यो कपी गर्दा हुन्छ, नभए सर हेर्दा हुन्छ भिडियो पज गरेर। यस पछाडि छ comparing price. Okay, comparing price भने यदि एक्सपेन्सिभबाट चिपलाई कम्पेयर गर्नु हो भनेदेखि चाहिँ टाइम्स युज गर्ने, चिपबाट एक्सपेन्सिभलाई कम्पेयर गर्नु हो भने चाहिँ टिएच थपिदिने। त्यो भने के हो त? अलमोस्ट युज गर्ने। त्यो भने के हो त? त्यो भनेको हार्ड कभर बाइन्डिङलाई चाहिँ 400 पर्छ अरे, नर्मल बाइन्डिङलाई चाहिँ 660 पर्छ अरे। त्यो भनेको 7 गुणा बढी होइन त, भनेपछि त्यही लेख्नु पऱ्यो। Hard cover expensive is almost 7 times भनेको थिएँ नि, टाइम्स युज गर्ने, 7 times as expensive as normal binding हो। यस पछाडि normal binding is almost 7th, TH use गरेँ नि, the price of hard binding भयो। अब सिमिलर त्यस्तै कम्पेरिजनमा एज एडजेक्टिभ एज युज गर्ने भन्छ अथवा द्यान युज गर्ने भन्छ, तर प्राइस कम्पेयर गर्नलाई अथवा प्राइसको सट्टा अरू नै केही कम्पेयर गर्नको लागि यहाँ देखेको छैन। ल, अब Bhoj is 16.7, Rishabh is 17 भनेको के हो त? अब यो भने यसरी हामीले दिन्छ क्वेसन हो, बिट र not quite भनेर दिन्छ। यो धेरै सोधेको छैन, त्यही भएर मैले सिम्पली भनिदिन्छु एउटा इक्जाम्पलमा। Rishabh is bit older than the Bhoj, Bhoj is not quite older than the Rishabh, दुइटै युज भयो, सकियो एन्सर। अब जुन छ यो युनिट 13मा पुगेको छ हामी, र युनिट 13 चाहिँ सोधेकै छैन भन्दा नि हुन्छ। यो लास्टै थोरै सोधेको छ र पार्सियलमा पनि सोध्दैन क्या यो धेरै, र सोधेछ भनेदेखि यही एउटा चिज सोध्छ होइन। र यो चिज चाहिँ तपाईँहरूले पज गरेर हेर्दा हुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि स्टेट चेन्ज के कुन स्टेटमा जान्छ, जस्तै कि हट वाटरमा पुलोभर हाल्यो भने श्रिङ्क हुन्छ हो, बलुनमा हावा भऱ्यो भने स्वेल हुन्छ, यस्तो के हुन्छ त्यही लेख्ने मात्र हो। याद गर्नुपर्ने स्वेल, सेट, कन्जिल अनि कन्ट्र्याक्ट, यति चाहिँ हामीले धेरै जसो सोधे, अनि यो श्रिङ्क पनि है, यति चाहिँ हाम्रो धेरै जसो सोधेको हुन्छ होइन, सोधेछ भने, तर नसोध्ने धेरै चान्स छ योभन्दा। त्यस पछाडि यसमै सोध्दो रहेछ के के भन्दाखेरि यो च्याप्टरमा shouldn't, until, when, before, after, यो त हामीलाई युज गर्न आइहाल्छ नि, नर्मल चिज त हो, त्यही भएर मैले यसलाई चाहिँ गरिनँ। यो पनि सोध्दैन है, यो च्याप्टरै कम सोध्छ क्या। अब युनिट 14 यो पनि धेरै थोरै सोध्छ र पार्सियलमा चाहिँ अलि सोधेको पाइन्छ होइन। ल, अब certain to, sure to, bound to भनेको चाहिँ 100% स्योर ह्यापनिङलाई चाहिँ लेख्नु पर्यो। यदि 100% स्योर छ हामी त्यो चिज हुन्छ हुन्छ भनेदेखि त्यसलाई sure to, certain to, bound to. Likely to र अनलाइकली टु, लाइकली टु चाहिँ हाई चान्स छ त्यो हुने कुरामा, अनलाइकली टु चाहिँ हाई चान्स छ त्यो हुँदै हुँदैन भन्नको लागि, र डेफिनेटली वोन्ट चाहिँ 100% स्योर त्यो चिज हुँदैन नै 100%। यो लाइकली टु र अनलाइकली टु भने चाहिँ के भयो त भन्दाखेरि 99.99 भने जस्तो, डेटोल जस्तो 99.99% भने जस्तो। ओके, यहाँ के टर्म्सहरू छ, यिनीहरू 100%ले डिनोट गर्छ डेफिनेटली र स्योरले भने, यो प्रोभाबिलिटीले गर्छ, प्रोभाबली, एक्सपेक्ट र डाउटले गर्छ। ओके, यति चिज भयो। अब sorry for that. The price of petrol will definitely go up after Tihar. The price of petrol is definitely भने पछाडि is sure to go up अथवा सर्टेन टु गो अप अथवा बाउन्ड टु गो अप, त्यो तिनवटा मध्ये जुन लेख्दा नि हुन्छ। अर्को our former principal probably won't be back, probably won't हो नि त, प्रोभाब्ली भने 50% भनेको थिएँ नि मैले अगाडिको, योभन्दा धेरै अगाडिकोमा 50% अनि वोन्ट भने नेगेटिभ भनेपछि हाई चान्स भयो नि त नेगेटिभको, भनेपछि our former principal is unlikely to be back हो। अब त्यस पछाडि इफ क्लजको सोध्दो रहेछ, यो चाहिँ धेरै थोरै सोध्छ, त्यही भएर यसको नि मैले इक्जाम्पल चाहिँ लेखिनँ।
यदि म बेसिक कन्सेप्ट भन्दा यदि ब्राकेटको भित्र नेगेटिभ दिएको भने त्यसलाई खोलेर पोजिटिभ लेखिदिनुपर्छ, अरू केही छैन गाह्रो। अनलेस लेखिदिने अनि नेगेटिभ छ भने पोजिटिभ लेखिदिने। पोजिटिभ आउँदैन कहिले नै, पोजिटिभ टु नेगेटिभ हुँदैन, नेगेटिभ टु पोजिटिभ हुन्छ। भयो त्यति। अब युनिट 15 न्युज अथवा हेर्से पनि भनिन्छ यो च्याप्टरलाई अथवा युनिटलाई। र यो चाहिँ के हो भन्दाखेरि लास्टै धेरै सोधे लगभग यो सबै हुन्छ नि, सबै टर्महरूमा सबै इयरमा सोधेकै क्वेसन हो यो। र यो भनेको फेरि एउटा मात्र छ क्या फेरि यही सपोज टु हो। अब यसको थोरै स्ट्रक्चर चाहिँ यो मैले आफैले बनाएको स्ट्रक्चर हो होइन। Is suppose to be र भिआइएनजी, is suppose to be भयो भने भिआइएनजी, ह्याभ भयो भने बिन, अनि is suppose to have र भी थ्री हुन्छ। अब यो दुइटामा कन्फ्युज हुन्छ है हो। अब have been कतिखेर युज गर्ने, पर्सनको बारेमा भनेको छ भने एबाउट the person हो, त्यो पर्सनको बारेमा भन्छ भनेदेखि चाहिँ is suppose to have been. Example, people say she was born on board a ship हो। यो केटी चाहिँ सिपमा जन्मेको छ भनेपछि पिपुलको बारेमा भन्यो नि हो, त्यही भएर सी is, सधैँ इज है, she is suppose to have been born on board a ship भयो, यति चिज हो have been. अब अर्को छ, यदि क्वेसनमा भिआइएनजी आयो भनेदेखि बी अनि भिआइएनजी लेख्ने भनेको they say that the sun is becoming hotter, sun is suppose to be becoming hotter. यस पछाडि छ सीमा, I hear she completed her study, she is suppose to have completed her study. हो सरी मैले यो देखाउन बिर्सेछु। I hear she completed her study, she is suppose to have completed her study, have plus V3 भयो। इम्पोर्टेन्ट हो यो, धेरै जसो सोधिरहेको हुन्छ। अब युनिट 16 मैले किन मेन्सन नगरेँ, किनकि युनिट 16 भनेको एक्चुअलमै रिभिजन हो, 11 क्लासको रिभिजन हो यो सबै। Passive to active, dialogue, rewriting, यो सबै त्यही हुन्छ। धेरैभन्दा धेरै कम सोधेको हुन्छ यो होइन, किनकि रिभिजन मात्र हो। अब भिडियो मन परेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानल। हामी बोर्ड एक्जाममा पनि हाल्नेछौँ भिडियो होइन, एक्जामको एक दिन अगाडि जस्तो अपलोड गर्नेछु म चाहिँ। धन्यवाद आजको लागि। That's all. Subscribe गर्नुहोस् है।